मिलिजुली बसौँ मिलिजुली। यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने दुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यता उता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
कति फोन गरे छोरी, म खाना खान आइहाल्छु नि, फोन राख।
ओहो पण्डित बाजी यहाँ पो रहेछ यार। तपाईँले मैले कहाँ कहाँ मात्रै खोज्ने यार। उहाँ काजीबाले चाहिँ चुनाव हारेर हामीलाई काट्छु भनेर खोज्दै हिँड्दैछ अरे।
के रे काजीबाले काट्छु भनेर हामीलाई खोज्दैछ अरे? काजीले खोजेर के भयो त? हामीले चुनाव जितिसक्यौँ, पैसा पचाइसक्यौँ।
चुनाव चाहिँ हामीलाई प्लान गरेर मेरो बुढीले जितायो हेर्नुहोस् गुरुबा। तर काजीबासँग चाहिँ बचेर हिँड्नुपर्छ नि गुरुबा।
नर नारायण, ल होसियार गरेर हिँडौँला, ल हिँड अहिलेलाई।
यो गुरुबा काजीबाले त हाम्रो गर्दन छिनाउनलाई बसिरहेछ त त्यहाँ।
तिमीहरूलाई मैले भनेको होइन, यदि चुनावमा हार्यो भने तिमीहरूको गर्दन छिनाएर जेल गएर बस्छु। खोइ 50-50 हजार लिएर मलाई जितायो, अब तिमीहरूको गर्दन छिनाएर सिधै जेल गएर बस्ने हो।
होइन काजीबा, चुनावमा त मैले तपाईँलाई नै सहयोग गरेँ हो नि, होइन हार्न चाहिँ कसरी हार्नुभयो भने? पक्कै पनि यो पण्डितले गद्दार गरेको हुनुपर्छ।
होइन काजीबा होइन, यो घ्याम्पेटनले झुटो बोले हो।
मलाई थाहा छ तिमीहरू दुईजना झुट बोलिराख्नु पर्दैन। मसँग 50,000 लिएर त्यो छुच्चीलाई सहयोग गर्न गएको होइन। अब मेरो हातबाट तिमीहरू दुईजनालाई कसले बचाउँदो रहेछ म पनि हेर्छु।
होइन काजीबा, कहाँ छुचीलाई सहयोग गर्नु, हजुरलाई नै सहयोग गरेको है घ्याम्पेटन।
घ्याम्पेडोनको त चुनावमा बुढी उठ्या छ, सहयोग गर्न ठिकै हो। अनि त पण्डित नि वल्लो गाउँबाट मिलिजुली गाउँमा आएर पनि म काजीलाई गद्दार गरिस्। तिमीहरू दुईजनालाई स्वयं यमराजले पनि बचाउन सक्दैन अब मेरो हातबाट।
आज काजीबाले गर्दन छिराउने भयो कि क्या हो अब?
हो कति तर्सिरहेको, अब तर्सिने काम स्वर्गमा गएर सिधै छिनाइदिने हो घाँटी।
गुरुबा के भयो, किन भाग्दै आउनु भएको तपाईँ?
काजीले चुनाव हारेर हामीलाई काट्छु भनेर खुकुरी लिएर हिँडिरहेको छ, त्यही भएर हामी भागेको।
छैन त कोही पनि।
ध्यान धर पनि ऊ आइसक्यो अब मार्यो मार्यो, छिटो भाग भागो।
आइसक्यो काजी।
तपाईँ गाउँको काजी जस्तो मान्छे भएर चुनाव हार्यो भन्दैमा दिउँसै खुकुरी बोकेर अर्कालाई काट्छु भन्दै लकाट्न मिल्छ?
किन मिल्दैन? मैले किनेको मान्छेलाई मैले काट्न नमिल्ने? तेरो बुढा र त्यो पण्डितलाई 50-50 हजार तिरेर किनेको मैले, अनि मलाई चुनाव जिताउँछु भनेको थियो। अहिले तँलाई चुनावमा जितायो, मलाई हरायो, अनि मैले काट्न नमिल्ने?
ए 50,000को मान्छे हो, त्यसो भए म तपाईँलाई 1 लाख रुपियाँ तिरेर किन्छु अनि तपाईँलाई काट्छु, मिल्छ? काटौँ?
हेर छुच्ची, तँ धेरै प्यार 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 नबोल। पहिला तँसँग पैसा नहुँदा मसँग मस्की मस्की पैसा लिन आएको बिर्सिस। अहिले के चुनावमा जितेको थियो तेरो भाउ बढ्यो। तँलाई चुनावमा जिताएको पनि मेरै पैसाले हो। त्यो तेरो बुढा र त्यो पण्डितले मसँग 50-50 हजार लिएर तँलाई भोट किनेको मलाई थाहा छैन।
हेर्नुहोस् काजीबा, पहिला तपाईँको हिसाब किताब जे जति छ म इमान्दारीको साथ तिर्छु। अनि अर्को कुरो एउटा सुन्नुहोस्, यो छुच्चीले एक भोट पनि पैसा तिरेर किनेको छैन। जे जति भोट मैले जित्यो नि त्यो मेरो मेहनत र इमान्दारीले जितेको हो, बुझ्नुभयो?
अब बुझ्नुभयो भनेर पो थर्काउँछ त, मलाई त डर डर पो लाग्यो। तिमीले थर्काउँदैमा म डराउँछु? मलाई डर लाग्छ जस्तो लाग्छ? अझ म इमान्दारी छु रे। जसको चाहिँ बुढाले मसँग 50,000मा आफ्नो भोट बेच्यो, त्यो मान्छेको बुढी कसरी इमान्दार हुन सक्छ?
हेर्नुहोस् काजीबा, तपाईँ यसपालि चुनावमा हार्नुभयो भनेर रिसको झोकमा जे पाए त्यही बोलिराख्नु भएको छ। यसपालि हारेर के भयो त? राम्रो काम गर्दै जानुस्, अर्कोचोटि अवश्य जित्नुहुन्छ।
भो भो, यो काजीलाई धेरै भाषण सुनाउनु पर्दैन, तेरो जनतालाई गएर सुना। कति नै टाइम बर्बाद गर्दो रहेछ। खैसर बाटो।
राम्रो कुरा भने त कहाँ पच्छ र यो टिमुर्क्या काजीलाई? आफै मेरो कुखुरा चोर त यतै पो आउँदै रहेछ। यसलाई के गरी समाउने होला? त्यत्तिकै समात्न जाउँ भने भागिहाल्छ। यसलाई केही आइडिया लाएर भाटा कारबाही गर्नु पर्ला। यत्तिकै त कहाँ छोड्छु र म यसलाई? हामे हामे छ हौ जिन्दगी चलाउन। मलाई देख्यो भने यो भागिहाल्छ। म चाहिँ यतै लुक्नु पर्यो। पख झ्याकुले माइला पख, छुच्चीलाई
अब हजारको नोट कसको होला? जसको भए नि हजारको नोट मेरै बाँकीमा रहेछ। आज त टन्न मासु भात खाने हो। हात्ती हजारको नोट,
खान्छस् मासु र भात। पख झ्याकुले माइला, मेरो चाहिँ राम धुलाई खान्छ। अब
कस्तो गर्मी होला, बल्ल तल्ल भेटेको हजारको नोट। अब खुट्टा त, खुट्टा के भएछ आज मलाई? हजारको नोट पनि खुट्टा हुँदो रहेछ क्या हो?
तँलाई मेरो कुखुरा चोरेर भाग्ने होइन, बल्ल अझ मेरो फेला परेछ। कहाँ छोड्नु म यसलाई अझ? झ्याकुले माइला के छ हालखबर? मेरो कुखुराको झोल बनाएर खाइस्?
अब यो त हजारको नोट त मेरो भयो त।
तिम्रै हो, यहाँ धागो बाँधेको देखेनस्?
ए यो हजारको नोट तपाईँको भयो।
कुखुरा फार्ममा काम गर्छु भनेर मेरै कुखुरा चोरेर भाग्दिने? तँलाई के गर्नुपर्छ भन्ने मलाई मात्रै थाहा छ। कता कता? यता यता
यता पो मेरो घर पनि त्यतै हो।
हो, जाउँ न त यतै। कस्तो बिर्सेको त, जाउँ जाउँ। रमाइलो हुँदो रहेछ अर्काको कुखुरा चोरेर खाँदा।
कुखुरा कहिल्यै चढ्दैन।
देखिस् त पैसाको पावर। आज यो पैसा नभएको भए मैले तँलाई भेट्दैन थियो के, यही पैसाले गर्दा भेटिएको हो।
देखेँ देखेँ, चुनावमा भोट किन्नु नि यही पैसा काम लाग्दो रहेछ। अहिले मलाई कुट्नु नि यही पैसा काम लाग्यो।
अरूले भोट किनेर जित्यो होला, तर यो छुच्चीले इमान्दारीको साथ चुनाव जितेको हो। हावा कुरा गर्ने कुट्न त मलाई अझै पुगेको थिएन, थकाइ लागेर मात्रै हो। अबदेखि चोर्ने काम कहिल्यै नगर्नु, बरु पैसा भएन भने सारसापट्टि गरेर खानु, बुझ्यौ नि? गएँ म।
यस्तो कहिल्यै गर्दिनँ छुच्ची दिदी।
के खोल्छु म?
कस्तो कस्तो गरेर बाँधेर रहेछ छुच्ची दिदीले। कसले खोल्दैन?
झ्याकुले अङ्कल किन यतिखेरसम्म घर आउनु भएन भनेर त यहाँ बाँधेर पो बसिराख्नु भएको रहेछ। कसले बाँधिदिएको तपाईँलाई?
मलाई छुच्ची दिदीले खोल्दैन नानी।
छुच्ची दिदीले बाँध्नु भएको रे। छुच्ची दिदीले चाहिँ किन बाँध्नु भएको नि? तपाईँले केही न केही काम नबिगारिकन त बाँध्नै हुँदैन, किन बाँध्नु भएको?
छुच्ची दिदीको पैसा हराएको रहेछ, अनि मैले भेटाएको थिएँ, दिनु पर्यो भनेर गएको, उल्टो मलाई यहाँ ल्याएर बाँधेर जानुभयो चोर दोष लगाएर।
बिचरा झ्याकुले माइला दाई, त्यो छुच्ची आन्टी चुनाव जितेदेखि यस्तो भाउ बढाएर रहेछ नि। बिचरा झ्याकुले माइला दाईलाई कति दुखेको होला। माया भन्ने त छँदै रहन्छ यो छुच्ची आन्टीको।
पक छुच्ची दिदी पक, बदला लिएरै छोड्छु।
हिँड्नु घर।
हेलो सोल्टिनी, कता हिँड्नु?
खाल्टो खन्न जान लागेको, तिमी पनि जाने हो?
होइन, भैँसाले खाल्टो खन्छ कि घाँस काट्छ? अनि खाल्टो चाहिँ किन खन्न लाग्यो सोल्टिनी?
तिमीलाई पूर्ण यो पनि सोध्नुपर्छ?
अब सोल्टिनी राम्रो कुरा गरेर नि टेढो कुरा गरेर पठाइदिन्छ, गएँ म।
हेत्तेरिका, मैले नै धेरै बोलेँ क्या हो। सोल्टा एकछिन।
फेरि किन, के भयो?
छिटो भन, म घर जानु छ।
नरिसाउनु न सोल्टा, मैले जिस्केको मात्र, तपाईँसँग धेरै कुरा गर्नु छ।
के कुरा हो सोल्टिनी? भोलि म घर जाँदैछु, अब भाग्यले साथ दियो भने पछि कुरा गरौँला।
के रे सोल्टा, घर जाँदैछौ रे, मलाई छोडेर जाने र?
के गर्नु सोल्टिनी, जब म नजिक थिएँ कहिले कुरा बुझेनौ, जहिले झगडा मात्रै गर्यौ, अहिले म टाढै जाँदैछु यस्तो कुरा गर्छौ?
सोल्टा नजाउ न मलाई छोडेर,
होइन सोल्टिनी, म जानै पर्छ, भाग्यले साथ दियो भने पछि भेटौँला नि ल।
तिमी भएन भने मैले कसलाई कुट्ने, कोसँग झगडा गर्ने?
होइन सोल्टिनी, म जानै पर्छ, म गएँ ल।
सोल्टा, सोल्टा,
बाबु, मेरो छोरी मुस्कानको घर थाहा छ?
को मुस्कान? मलाई केही पनि थाहा छैन। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
होइन भाइ, तिमी किन झर्केको? थाहा छैन भने थाहा छैन भन न।
थाहा छैन भनेपछि थाहा छैन नि। भयो अब खोइ छोड्नुहोस् मेरो बाटो।
यो गाउँको मान्छे त सबै टेढो टेढो कुरा गर्छ, कस्तो खालको मान्छे यार।
ल खाऊ, तिमीहरू पनि खाऊ ल। यो दिदी पहिल्यै गयो क्या हो, घर त आउँदैन त हो। खाऊ तिमीहरू अब। यो दिदी अझै घर आउनु भएको छैन, यहाँ आफूलाई एक्लै बस्दा बस्दा बोर लागिसक्यो।
आज त मासु छैन सिटन, यही चाउचाउ छ, यही चाउचाउले चलाउनु पर्ला, के गर्ने? सधैँ त मासु कहाँ हुन्थ्यो र है, कहिलेकाहीँ राजाको मुखमा त पान टुट्छ। यो अहिले हालौँ न।
बाले घर आउँदा चिनी लिएर आइज भनेको थियो, बरु चिनी बाजेको नम्बर कुन हो? बाले दिएको नम्बर त यही हो।
हेलो,
हेलो, मलाई 2 बोरा जति चिनी पसलमा पठाइदिनुहोस्।
ए छिमु अबु छ चिनी बाजेका, छिम बाजे चिनी बाजेका, साख बाजे नगा छिपी बेमान भाटे गरा, राम्रोसँग नम्बर डायल गरेर मात्र फोन गर। म त भेलु बाजेको बी फ्यान, बुझिस्?
हेत्तेरिका, यो बाले कसको नम्बर दियो? मलाई गर्नुसम्म गाली गर।
कस्तो मुलो खान बेला के भन्ने, कस्तो चक्कु पनि यहाँ कट्टा राख्यो राख्यो, कस्तो अर्काएर ल्यायो हो गाँठे। छेचुना बुढी किस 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 यही ठन्डाको त आनन्द बसेर खायो भने रमाइलो हुन्छ। गुली साग कसको साग, आहा कति मिठो स्वादले खाइयो।
अब घरमा चिनी नलिकन जाउँ भने मारिहाल्छ, फेरि एकचोटि फोन गर्नु पर्ला।
तेरी माटो बिल्कुल बिल्कुल। कसको फेरि फोन आयो?
हेलो चिनी साउजी,
ए तेरो बाउ, तेरै बाउ चिनी साउ, तँ चिनी साउ, तेरो बाजे, तेरो शाखा सन्तान चिनी साउ, तेरो बाउलाई फोन गरेर फासा भाटे चोर डाका कस्तो मजाले रक्सी खाइरहेको बेला यो बेला न कुराले फोन गरेर किन टेन्सन गरे? घरमा मात्रै स्वास्नी ट्याउ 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 कराउँछ भने यहाँ जङ्गलमा आएर आनन्दले खान आएको, यहाँ पनि फोन गरेर मलाई आनन्दले बस्नै दिएन। तेरेमा टोक्ने फोन राख भाटे गोरा, कस्तो आनन्दले खाइला यो फोन पनि वाछे गरौँ क्या, दिक्क लाग्यो।
हेत्तेरिका, यो त चिनी साउजी हुनै सक्दैन, मेरो शाखा सन्तानलाई गाली गर।
तेरीमा टोक्ने मुढै हरायो छुया कहाँ अब जानु पर्यो भएन। कस्तो दिक्क लगाएको फोन गरेर, कुन चाहिँ भाटीले फोन गरेर त्यो मान्छेलाई मैले भेट्यो भने त्यसको बाजेको गु निस्किने गरेर कुट्छु। तेरी माटो आनन्दले बस्छु भनेर बस्नै दिएन, जाने अब तेरी माटो टोक्ने।
छि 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 छि, यो बुढालाई कसरी सोध्ने होला?
बिल्कुल बिल्कुल तेरी माटो टोक्ने कस्तो माया गरेर बुढा भन्नुभएको, यति त मेरो घरको बुढीले पनि भनेको छैन। भन्नुहोस् कसलाई खोज्नु भएको?
म मेरो छोरीको घर खोज्दै आएको, तपाईँलाई थाहा छ मुस्कानको घर कता पर्छ?
तेरी माटोक्ने तिमी नि कस्तो राम्रो मुस्कान छौ नि, अरू मुस्कान किन चाहियो? अनि मलाई तिमी कस्तो मन पर्यो, छोरीको घर किन जानु पर्यो, मेरै घर हिँडे भइगयो नि।
मर्ने बेलामा हरि काँक्रा, कस्तो मात्तैको बुढा रहेछ।
ए बुढा, एक्लै मकैबारीमा के नाचिरहेको? खोइ छोटो बाटो।
तेरी माटोक्ने बिल्कुल बिल्कुल, यहाँ त मेरो मुस्कान थियो त, यो कहाँबाट मकै बुट्ने हाँडी आएर बसेको?
के अर्काको डाइले चोरेर हिँड्नु खोजेको? भेलु बाजेले थाहा पायो भने कपिराइट हान्ला नि फेरि।
बिल्कुल बिल्कुल तेरी माटोक्ने मैले कहाँ उहाँको कपिराइट हान्नु खोजेको, उहाँ त मेरो बिग फ्यान हो नि, त्यही भएर छातीमा त्यहाँ पछाडि टाँसेर हिँडेको, थाहा पाउनुभयो?
यस्तालाई बिग फ्यान होइन पागल चाहिँ भन्छन्।
पागल त हो नि म मेरो मुस्कानको, त मकै बुढी हानेको हो।
त्यही भएर त मकैबारीमा एक्लै नाचिरहेको होला पागल बुढो। खोइ छोटो बाटो।
तेरीमा भाटे तै पागल, तेरो बाउ पागल, तेरो बाजे पागल, तेरो शाखा सन्तानै पागल, तेरीमा टोक्ने।
यो ठाउँको मान्छे त बुढादेखि बच्चासम्म मात्तैको रहेछ। नानी तिमी त त्यस्तो छैनौ नि है। तिमीलाई मुस्कानको घर थाहा छ?
म काजीको छोरी हो आन्टी, मलाई त्यस्तो लपन छप्पन थाहा छैन। तपाईँले मुस्कान दिदीको घर चाहियो होइन, हिँड्नुहोस् म देखाइदिन्छु।
नयाँ मान्छे देखे कि टेढो टेढो कुरा गर्दो रहेछ। तिमी त यो गाउँको काजीको छोरी रहेछौ, मुस्कानको घर देखाइदेऊ न त नानी।
म पनि घरै जान लागेको आन्टी, अब के गर्नु, घर ढिलो पुग्यो भने बाले मार्नुहुन्छ, तपाईँले भनिहाल्नुभयो। ल हेर्नु न त, म मुस्कान दिदीको घरमै पुऱ्याइदिन्छु।
तिमी चाहिँ ज्ञानी रहेछौ नानी। लु हिँड नि त जाउँ।
पासा बाजे के हो आज त दिउँसै तारा देख्ने गरी पिउनु भएको?
बिल्कुल बिल्कुल नानी, तेरीमा टोक्ने मैले त्यस्तो धेरै लाग्ने गरी खाएको छैन के नानी, मलाई मुस्कानको नसा लाग्यो होला के।
ए भनेपछि खुस्किसकेछ तपाईँको दिमाग। मुस्कानको नि कहिले नसा लाग्छ?
मुस्कानको नसा लाग्दैन नेता नानी, तर मुटु चाहिँ ढुक ढुक भइरहेछ के।
ए भनेपछि तपाईँ घर पुग्ने बित्तिकै पुक्लुक्कै ढल्नुहुन्छ होला, मुटु मात्रै ढुकढुक गरे हो नि, अरू त केही भएको छैन होला नि पासा बाजे।
हेर नेता नानी, तिमीलाई के थाहा मेरो मनको कुरा? जबदेखि मैले मुस्कानलाई देखेँ नि, म मात्र होइन पृथ्वी नै हल्लिया जस्तो लाग्छ।
हामे हामे छौ जिन्दगी चलाउन। तपाईँको लागि त पृथ्वी नै हल्लिसकेछ, फेरि जमिन फाटेर भित्रछिर्ला नि पासा बाजे, छिट्टै घर जानुस्।
ए हो र, उसो म त भागे।
हामे हामे छौ जिन्दगी चलाउन। दिउँसै तारा देख्ने गरी खाएपछि गाउँको मान्छे कसरी सुध्रिन्छ?
ल यही हो मुस्कान दिदीको घर चाहिँ। तर मुस्कान दिदी कहाँ जानुभएछ?
तिमीले नि कतै झुकाएको त होइन नि? सबैले झुकाउँछ मलाई। हो नि, अब छोरीलाई भेट्यो भने मात्रै कुरा हुन्छ यहाँ।
होइन, म कहाँ त्यो मान्छेहरू जस्तो छु त, काजीको छोरी पो हो त म। बरु म मुस्कान दिदीलाई बोलाइदिन्छु। मुस्कान दिदी,
ए आमा तपाईँ? हो त रे आमा।
ल भाग्यमानी हुनु छोरी।
अनि आमा तपाईँलाई यहाँसम्म आउन दुःख त भएन नि?
दुःख त के हुनु छोरी, यो गाउँको मान्छेहरू झुट बोल्ने र फटा मात्रै रहेछ। धन्न यी नानीले सही ठाउँमा ल्याइदियो।
ल मुस्कान दिदी, मैले तपाईँको आमालाई सही ठाउँ पुऱ्याइदिइहालेँ। उहाँ फेरि घर ढिलो पुग्यो भने बाले मार्नुहुन्छ। अहिले चाहिँ म गएँ ल।
होइन होइन नानी, तिमी पनि खाजा खाएर जाऊ।
होइन, बाले कराउनुहुन्छ, गएँ है।
आमा तपाईँ टाढाबाट हिँडेर आएर थाक्नुभयो होला, तपाईँ बस्दै गर्नु, म खाजा बनाएर ल्याउँछु।
हुन्छ छोरी, तर पहिला चिसो पानी लिएर आऊ है।
हस् आमा।
ल भाइ राम्रोसँग जानु, झन् चुनाव जितेपछि राम्री केटीसँग बिहे गरिदिन्छु भनेको थियो मेरो भाइलाई, गाउँ पो जाने रे।
के गर्नु त दिदी, घरमा पनि मम्मी बाबा मात्रै हुनुहुन्छ, तपाईँले चुनाव जित्नु भइहाल्यो, टाइम मिल्यो भने पछि आउँछु नि दिदी।
त्यो पनि हो भाइ, बुढाबुढी भइसक्नु भएको बाआमालाई हेर्नुपर्छ, तर भिनाजुलाई भेटेर गएको भए हुन्थ्यो नि त।
अब भिनाजुलाई गाउँ घुम्दै ठिक छ, एकछिन घर बस्ने होइन, भाइ घर गयो भनिदिनु न।
ल ल भाइ राम्रोसँग जाऊ, भिनाजुलाई त म भनिदिउँला नि, कहिलेकाहीँ आउँदै गर न है।
ल ल दिदी, राम्रोसँग बस्नु, भिनासँग धेरै झगडा नगर्नु, अलि ढिला नै भइसक्यो, म जान्छु है त।
ल ल राम्रोसँग जाऊ, अनि उता घरमा पुगेपछि बाआमासँग कुरा गर्नु छ, फोन गर नि फेरि।
ए ल दिदी ल।